Hello everyone, welcome back to my new vlog. So आज चाहिँ हामी कटारीमा छौँ अनि आज चाहिँ हामी कटारीमा आज हामी साथीहरूसँग हामी टाइम स्पेन्ड गर्न जाँदैछौँ। तपाईँहरूले उदयपुर जिल्लाको एउटा कटारी नगरपालिका तपाईँहरूले देख्न सक्नुहुन्छ आज हाम्रो भ्लगमा। अनि सो हामी जाँदैछौँ, हाम्रो साथीहरू सबै रेडी भइसकेको छ। अहिले चाहिँ म भिडियो खिचिरहेको छु अनि अब हामी जान्छौँ। तपाईँहरूले हेर्नु होला कटारी बजार कस्तो छ। अनि हामी त्यहाँ गएर यसो कफी खाने प्लानिङ गरेको छौँ। हामी गएर अब यसो टाइम स्पेन्ड गर्नेछौँ सबै साथीहरूसँग। तपाईँहरूले हाम्रो ब्लगलाई हेर्दै गर्नुहोला। यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, सब्सक्राइबको बटन दबाउनु होला। अब हामी जान्छौँ, हेर्दै गर्नुहोला है त। ल सबैजनालाई हाम्रो भ्लगमा स्वागत छ। हामी अहिले यहाँ हाम्रो दाइसँग घाम तापेर बसिरहेको छौँ अनि हामी अहिले कटारी नगरपालिका बजारमा छौँ। हामी रमेश दाईको घरमा छौँ अनि दाई अहिले घाम तापेर बसिरहनु भएको छ। दाई, आज हजुरको छुट्टी हो?
छुट्टी त छैन, त्यही पनि आज घाम ताप्नु मन भएर चाहिँ यसो घाम ताप्दै भाइले अब भ्लग पनि बनाइरहेको छ। अब म चाहिँ के भन्न चाहन्छु भने भाइको भ्लगलाई चाहिँ सबैले हेरेर मनोरञ्जन लिएर लाइक कमेन्ट सब्सक्राइब घन्टी सन्टी सबैले बजाइदिनु होला। यति भन्दै मेरो शब्द दुई शब्द राख्दछु।
ल ल दाइ, हामी अब अहिले बजारतिर निस्किन लागेको, कटारी बजारतिर गोल पार्कतिर हामी गयौँ।
ल एकदम बेस्ट अफ लक, राम्रोसँग शुभयात्रा।
ल फेरि पनि हामी आउँछौँ।
ल
ल ल दाइ, गयौँ हामी।
ल ठिक छ, अब म पनि जान्छु एकछिन।
ल दिदी, हामी गयौँ।
ल दाइ गएको ल।
ल ल फेरि फर्केर आउँदै गर्नु, यसो भेटघाट गर्दै गर्नु।
ल हुन्छ नि, अहिले एकछिनमै आउँछु हामी त।
ल
दिदी गएको ल, बाई बाई। भाइ आइसक्यो स्कुलबाट, अन्त ग्याङहरू हिँडिसकेको छ। यहाँदेखि उहाँसम्म सब हाम्रो ग्याङ हो। हामी चाहिँ यहाँ छौँ। मामा चाहिँ पुरा भिन्टेज लुक्समा हिँडिरहेछ आज। बोरा लगाएर हिँडिरहेछ मामा चाहिँ आज। अहिले हामी कटारी बजार हिँडेको अनि हल्का टाइम स्पेन्ड गर्नलाई साथीहरूसँग होइन। अनि थाहा छैन कति बेला फर्किन्छौँ। हाम्रो भ्लग हेर्दै गर्नु होला कस्तो हुन्छ आजको भ्लग है त। See you. 2 3 go.
Gang sign gang, yeah.
Gang, what's good? के के गर्यो गरिसक है, अब मैले उता फर्काएँ।
ल गाई चाहिँ अहिले हामी कटारी बजार आइपुग्न लागेको छौँ।
खोइ खोइ खोइ
अनि कटारी बजारै हो यो, अहिले हामी डाँडामा छौँ। अनि यहाँ तल छ गोल पार्क, त्यस पछाडिबाट हामी क्याफेमा जाँदैछौँ के।
स्या हल्ला भयो। यो यहाँ चाहिँ गाडी छ, यो चाहिँ गैया जान्छ यो गाडी। अस्ति हामी गएको गाउँ जाने गाडी हो। या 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 माछा मारेको गाउँ जाने गाडी हो यो चाहिँ गाइसहरू।
खोला गाडी,
जुन जुन यो साइजको गाडी छ सबै त्यहीँ जान्छ।
खोला जान्छ, खोला।
ल गाई चाहिँ अहिले हामी मेन कटारीको बजारमा हामी झरेको छौँ। अनि मेरो भान्जा र म चाहिँ पाली पाली होइन, किनभने हाम्रो अनुहार देखिनुपर्छ नि त, पाली पाली होइन। अनि जस हाम्रो सन्तोष भान्जा, हाम्रो दुईवटा रबिन दाई हेरिरहनु भएको छ होइन। होइन, हामी त्यसको राज खोल्दैनौँ नि त। अनि हामी मेन कटारी बजारमा हामी आएको छौँ है गाइस। अनि यहाँ यस्तो छ, त्यहाँनिर अगाडि मन्दिर छ अनि यहाँ नजिकै गोल पार्क छ। ठिकै छ, अब यतैबाट जाँदा पनि हुन्छ। पुकार, तिम्रो टिकटकमा हाल्ने होइन मेरो लिङ्क युट्युबको, त्यो भन त तिम्रो टिकटकको साथीहरूलाई।
गोलाइडन, यो भाइको टिकटकको नाम चाहिँ छ गोलाइडन।
ल गाइस, अब हामी कटारीको मेन यो गोलपार्क बजारमा हामी आइपुग्न लागिसकेका छौँ। पृथ्वी चोक हामीलाई चाहिँ नाम राखिदिएको खासमा यो पृथ्वी चोक हो, तर यहाँनिर चाहिँ गोलपार्क भन्नुहुँदो रहेछ सबैजनाले। ल यही हो मेन चोक चाहिँ यहाँको कटारी नगरपालिका गोलपार्क भन्दो रहेछ यो। यो चाहिँ हामीले हेर्दाखेरि चाहिँ पृथ्वी चोक हो कि जस्तो लागेको थियो, तर गोलपार्क रहेछ भन न।
शेर्पा लाने होइन पोहोर
अहिले अब भरे उहाँ सल्लाह गरेर आउन लिनु।
उहाँ गएर फेरि
कस्तो दामी आएको यार भन्छ यो कटारीको मेन यो गोलपार्क भन्ने ठाउँ यही हो ल।
यो जोडा नफोकस हान्छ
ह
जोडा नफोकस है ब्यागको जोडा
उसको के खुट्टामा पनि जोडान, ब्यागमा पनि जोडानै जोडान, जोडानै जोडान छ।
जोडान is love अरे।
इथेन अब तिम्रो पालो यार।
क्यामेरा मैले पक्रिसकेको छु गाइज, हामी आइसकेको छौँ। यहाँनिर पनि विराटनगरको जस्तै 400 600 छ, 400 600 800 1000 छ यहाँ।
अनि हामी जाने आँटेको क्याफे चाहिँ नजिकै छ यो गोलपार्कदेखि। यो गेट छ नि कटारीको, कटारी बजार छिर्ने गेट यहाँनिर छ।
गेटको छेउमा छ। यदि साउन्ड सुन्दैन ट्र्याक्टरले भनेदेखिलाई मैले भनिदिएँ। पछाडि गोल पार्क छ, अगाडि गेट छ। त्यहाँदेखि चाहिँ गाईघाट रामपुर उता के अरे काठमाडौँ जाने बाटो छ अगाडि।
हाम्रो भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् त,
गरिदिनुहोस् न,
हामी हेरौँ। फिडब्याक के भन्नु, फिडब्याक भन्नु
फिडब्याक लिने बानी परेको छौँ।
को ऊ त पुगेर यस्तो दिँदैछ नि,
सानो रबिनले ग्याङ साइन दिँदैछ। अब हामी तल गएपछि भेट्नेछौँ गाइस। ढ्याप्प
फर्केर गएछ ल भयो। ल गाइज, अब चाहिँ नजिकै छ हाम्रो यो आइसकेको छ, गेट आयो। अनि त्यहाँ माथि छ।
या उहाँ साइडमा छ पोल भएको, यहाँदेखि राइट साइडमा छ। हामी पार गर्नुपर्ने हुन्छ बाटो। सानो रबिन ग्याङ ग्याङ
ए आज त कम्बिनेसन मिलाएन त तिमीले।
ल्या
मिलाउँछ यार यो भाइले, मिलाउँछ।
मिलाउनु त पर्यो नि
यहाँ माथि छ ल।
भाइ। पर्ख न त्यहाँ, पर्ख न। रुमाल एसबी डङ, रुमाल एसबी डङ। यो चाहिँ म्याच गरेको अरे भाइले, ड्रिप गरेको।
Sign 11, sign 11, fear of God,
7 line हो, line 7, line 7, कालो कालो बिचमा चाहिँ के हो अरे।
7 line, ले line 7, line 7, fear of God. माथि माथि माथि
हाम्रो ग्याङहरू जाँदैछ। Gang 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 gang.
Cafe चाहिँ यहाँ माथि छ ल, यहाँनिर
ल ल म पनि त आउनु पऱ्यो हुन्छ नि।
आउला बिस्तारै।
अब चाहिँ मेरो पालो गाइजहरू, म पनि जानु पऱ्यो होइन।
स्वागत छ क्याफेमा
धन्यवाद। तपाईँको क्याफे हो?
आइपुग्यो है। होइन मेरो त होइन, अरू के कफी सफी क्याफे बस्ने ठाउँहरू पनि दामी रहेछ है यहाँ चाहिँ।
हस्,
म चाहिँ भयो होला, म चाहिँ लगभग सक्यौँ।
360 हानिदिएको उहाँभित्र
भित्र जाउँ न बोइस, यहाँ बस्ने हो।
हुन्छ नि।
घुम्छ है।
हामी चाहिँ सुरुमा पनि जिरा, लास्टमा जाने बेला पनि जिरा हो है क्या। Gang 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 gang.
चस्मा चाहिँ साट्नुपर्छ क्या
त्यहाँनिर टक के के
कोसँग
तिम्रोसँग, तिम्रो चस्मासँग।
अरे
मेरो अलिक यो
लगाउनु ल। अफ कस्तो हल्का शीतल भयो जस्तो हुँदो रहेछ यार।
आमा फेरि हरायो परेन।
खै त हेर्नु त, आमा कस्तो ह्यान्सी देखेर। मलाई चाहिँ कस्तो देखेँ गाइस, हेरिदिनुहोस्, हेरिदिनु होला।
मेरो अलिकति ठुलो छ। आमै दामी आउँदो रहेछ। खोइ एकछिन यस्तै गर।
के गरेको
ऊ गरेको दामी। यता त्यहाँ पुकार पनि आउँदैन।
पुकार भाइ, ड्रिपी बोय ग्याङ साइन रामपुर देखाइदिउ त। अब्ला भच्चाइ होला यो भाइले। ल छिर्दिउँ ल।
तिमीलाई यस्तो सिकाएको मैले।
यो चाहिँ 3 in 1 होइन म्याम्स, ट्रिनेटेरियन। ए त्यो चाहिँ दाइ बतास देखाइदिनु बी।
यो भनेको चाहिँ म भनिदिउँ दाइ
ल भन्नु बतास ल भित्र जाउँ यार।
बता
टोपी यो भन्ने हो। अब यहाँ देखाउ त यस्तोमा म पल्टाउँछु यहाँ ठिक छ।
रविन दाईको प्रस्थान भइसकेको छ। Make some noise for Rabin दाई। सानो रबिन आइसकेको छ, मेक सम नोइज।
दाइ वाक्कै नलाग्नु न।
अलिकति सर्दा दाइ तपाईँलाई त बेलुन किनिदिनु पर्छ क्या एउटा है।
यो बिचमा हान्नु न।
मेरो
दार्जिलिङका केटाहरूले हेर्दैछ छैन भ्लग दाइ?
सबैजनाले मलाई एकचोटि
उहाँ चाहिँ किड्स हुनुभएको छ फेरि।
बोलिनु न केही।
सबैजना हाम्रो युट्युबको भ्युवर्सहरूलाई
यहाँको पानी चाहिँ मलाई मिठो लाग्यो, माया छ।
धेरै धेरै माया छ। तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई हामीले धेरै नै
ला यहाँ चाहिँ क्यामेरा रहेछ, थाहा थिएन होइन,
धेरै हल्लाउँछ होइन, सर गर्नुपर्छ ल कान्छा।
मेरो ह्याप्पी बर्थडे हो आज चाहिँ, हो कि अब
थाहा पाएन माथि क्यामेरा रहेछ।
त मैले देखेकै थिइनँ, म आएर बस्दैछु यादै भएन, भर्खर देखेँ। तर मेरो बर्थडे चाहिँ होइन अहिले।
ड्रिङ्क्समा के के मागिसकेको हो, त्यो ऊ पनि नभए त्यो सोधेर हामीले पर लिन जान्छु।
ए अँ, सोध्नु पर्ने सोध्दै गरेको।
ल सोध्छु अनि लिन जान्छु। दाइ यता आउनुहुन्छ? म
ड्रिङ्क्स अर्डर गरेको छैन,
म एकछिन एउटा कुरा सोध्नु जानुपर्ने छ कि।
हेर्न
यहाँ पोर्क सेकुवा त पाउँदैन है? उताबाट लिएर यहाँ खान मिल्छ? है हुन्छ ल, ठिक छ।
मिल्छ है।
हाम्रो भ्लग बनाउँछौँ कि, हाम्रो भ्लग सब्सक्राइब गरिदिनुहोस् ल। नाम मेरो भ्लग अफ ग्लोरी छ, हेर्नुहोस् त, ग्लोरी GLORY।
रकेन दाइले चाहिँ होइन ब्लग अब यहाँ अब च्यानललाई सब्सक्राइब गर्न लाउँदै हुनुहुन्छ।
Thank you. ल मैले एकजना सब्सक्राइब बढाएँ होला। तपाईँको नाम के हो?
रोशनी तामाङ।
रोशनी राई हो? ए तामाङ, तामाङ, तर राई जस्तै देखिनु त्यही भएर भनेको।
तामाङ।
बेला बेलामा भ्लग बनाउँछु कि म, सब्सक्राइब गरिदिनु भयो, धेरै धन्यवाद। केही भन्नुहुन्छ मेरो भ्लगमा? अरूलाई पनि सब्सक्राइब गरिदिनु भनेर भनिदिनु न। लाज लागेको? ठिकै छ, ठिकै छ, केही छैन।
ल दाइले चाहिँ, हाम्रो दाइले चाहिँ एउटा दाइको च्यानललाई सब्सक्राइब भनाइसक्नु भएको छ होइन।
हजार दिनुहोस् न,
हजार रुपियाँ चाहिँ पैसा
हामी सरप्राइज लिएर आउनु लागेको छौँ होइन।
हामी साथीहरू यहाँ हुनुहुन्छ, हामी केही सरप्राइज लिनको लागि त्यहाँनिर म चाहिँ जाँदैछौँ
थाहा छ होला के सरप्राइज है।
पैसा। अनि आज चाहिँ हाम्रो मजाले यहाँ टाइम स्पेन्ड हुन्छ, हाम्रो साथीहरूसँग क्वालिटी टाइम हुन्छ है। एकछिन फेरि वासरुम छिरिहाल्यो, एकछिन त वेट गर्नै पऱ्यो है।
ल
म पनि जान्छु नि, एक्लै के गर्नु।
ल आऊ ल।
यो भाइले त नन स्टप। ल गाइस, हामी चाहिँ फेरि गेटदेखि मासतिर लाग्यौँ, जताबाट आएको थियौँ त्यतै। किन भन्दाखेरि चाहिँ किन हो भनिदिनु त।
सेकुवा लिनु हिँडेको पोर्क त्यहाँ क्याफेमा पाउँदैन रहेछ, अनि त्यहाँबाट थोरै ल्याउने, अनि त्यस पछाडिबाट चाहिँ त्यो साथीहरूसँग खाने हो कि।
या के गर्नु, पोर्क बार्बिक्यू त खानु पर्यो होइन।
कति ल्याउँ आज? 1000को ल्याउनु पर्ला, कति आउँछ? 1.5 केजी त आउँछ होला।
1.5 केजी प्लेट हिसाब हुन्छ हौ,
अस्ति कसरी थियो?
खै बिर्स्यो।
100 कि 200 कति 40। ल हामी अब एकैचोटि त्यहाँनिर बार्बिक्यू पाउने ठाउँमा गएर भेट्नेछौँ। पछाडि गोल्फ पार्क।
कसरी पर्छ? केजी सिस्टम छ कि कस्तो छ? Plate system? प्लेटको कसरी पर्छ? 180 भनेपछि कति प्लेट आउँछ हजारको?
दिदीलाई सोध्नु न।
हजारको 5 प्लेट। हामीलाई हजारको दिनुहोस् न। छ अहिले सबै कि पोल्नुपर्छ?
रेडी भइहाल्छ एकैछिनमा।
पोल्नुहुन्छ? ए
चिकन पनि रहेछ, पोर्क पनि रहेछ।
ल यहाँनिर छ ल, यस्तो यस्तो मिठो बास आइरहेको छ नि यहाँनिर। अब हामी यहाँबाट 5 किलो होइन,
5 किलो 5 प्लेट होला हो।
ए 5 प्लेट हामी लान आँटेको छौँ। अनि
100 रुपियाँ उफ्रिन्छ फेरि।
मेरो फेभरेट हो पोर्कको सेकुवा, अनि त्यही भएर कति मिनट जति लाग्छ होला दिदी अब रेडी हुनलाई?
हजुर 5-10।
5-10 मिनट। 5-10 मिनट हामी वेट गर्छौँ है। अब
आफूले।
ल है त पोर्कलाई बाई बाई। अब इथेन कता हिँडेको उता
कुर्सीमा छैन कि यतानिर छ।
झुन्डाउनु।
ए मान्छे।
साथीहरूले चाहिँ पोर्क खानलाई क्याफेमा पर्खिरहेछ। पोर्क खाने रे के के हो के के होइन। अब हामी जाँदैछौँ क्याफे। ल ल यो पोर्क आइसक्यो। किशोर आऊ। सन्तोष छक्क।
छक्क आयो। डोपियो ब्रदर, डोपियो एउटा बनाइदिनुहोस् न। होइन होइन, डोपियो। त्यसो भए अनि एउटा लुङ्गो, वान डोपियो वान लुङ्गो, एउटा लुङ्गो वान डोपियो।
झर्ना पनि के हो यति लामो? के भन्नुभयो?
मिक्स फ्रुट लस्सी अरे, तर के के एड छ थाहा नै छैन है हुन।
ए
सो
तपाईँले के खाएको? पिएको
मैले डोपियो पिएको थिएँ तर फिनिस भयो।
सकियो?
अब मामासँग साझेदारी गर्छु।
ठिक छ ठिक छ। ल आयो है तिम्रो लुङ्गो कि डोपी अरे?
लुङ्गो। के हो यो?
डोपियो गरौँ त।
डोपियो लुङ्गो। ग्याङ के छ?
हार्दिक
राखिदिएको ल।
हार्दिक छ जिन्दगी।
के भन्न चाहनुहुन्छ साथीहरूलाई भ्लगबाट, केटाहरूलाई,
आज ल
केसँग खाऊँ अहिले स्प्राइटसँग खाएर
बतासेको केटाहरूलाई?
बतासे केटा हो ग्याङहरू, मेरो केटाहरू, तिमीहरू कहाँ छौ यार? आऊ न, तिम्रो दाइलाई ल्याउनु भाइ। तिम्रो दाइ यहाँ हार्दिक भइरहेको छ कटरीमा। औ यो गेटको छेउमा आऊ, तिम्रो दाइलाई लगेर जाऊ। हार्दिक भइरहेको छ यार। ल भयो ल भाइ।
ल ल खोल्नु त,
थोरै थोरै पोर्कसँग सोधिहाल्नु है।
सामान निस्किँदैछ ग्याङ।
यसो तपाईँ
सलाड, अचार,
अचार आमामामा यसो तपाईँको
अनबक्सिङ गरेको अरे क्या। उडाउला है हावाले।
ब्रदर, यहाँ कस्तो दामी हुन्थ्यो होला है कफी खाँदै मैले कहिले।
बिर्सेछु म त, पोर्क भनेको छ अरे नि भनेको नि।
निस्किने अप्ठ्यारो, त्यहीँ भएर जानु पऱ्यो पुगार्नु कि ए त्यहीँ रहेछ। हाम्रो चारजना दिदी बहिनीहरू हुनुहुन्छ यहाँ, पोर्क लभरै हुनुहुन्छ सबैजना, त्यही भएर उहाँहरूले पोर्क सेकुवा खाँदै हुनुहुन्छ। सक्न लाग्नु भएछ हामीले भन्दा छिटो। यता हुनुहुन्छ हाम्रो सन्तोष भान्जा अनि हाम्रो अन्ता दिदी, मन्ता बहिनी। मन्ता बहिनी कस्तो लाग्यो पोर्क? त्यो भनेको के हो, राम्रो छ भन्नुभएको हो? मिठो भन्नुपर्छ नि त यसलाई, राम्रो भन्दा पनि। अन्ता दिदीलाई कस्तो लाग्यो? धेरै मिठो छ।
नुन चाहिँ मुराएर।
सम्झना दिदीलाई नसोधौँ, खाँदै हुनुहुन्छ। झर्ना बहिनीलाई मिठै छ होइन पोर्क?
ल यता पनि अब पोर्क त मिठै त होला है।
सोध्ने प्रश्न हो यो।
पुकार ठिक छ। हामी अब वाटरमेलन गेम खेल्न आँटेको ल।
मैले फेरि तिनचोटि गऱ्यो भने दिदीकोमा पुग्यो, एकचोटि गऱ्यो भने यहाँ, दुईचोटि गऱ्यो भने त्यहाँ। त्यो चाहिँ पालो चाहिँ याद गर्नु पऱ्यो होइन।
यस्तो ह्यान्डसम आएछ नि।
अनि यहाँदेखि अवे गर्छौँ नि हामी पुकानाको, त्यसको चाहिँ वाटरमेलनको त सिड्स पनि हुन्छ नि त, दाना, त्यो दाना फ्याँक्नु मिल्यो गरेर। त्यो छेउछेउको दुइटालाई चाहिँ मिलेन होइन, छेउछेउको दुईजनालाई चाहिँ मिल्दैन, दुईजना बाहेक टाढोकोलाई चाहिँ वाटरमेलनको त्यो सिड्स पास गर्दा पनि भयो। त्यो मान्छेले पनि फेरि फ्याँक्यो नि त, अनि उसले पनि वाटरमेलन त्यो सिड्स पास गर्दा भयो, नत्र भए पासै गर्दा पनि भयो। बुझ्यो? एकपल्ट ट्राई गरौँ ल, अनि थाहा हुन्छ।
ल let's try.
बुझ्यो? हल्का चाहिँ बुझ्यो होला,
मेरोतिर चाहिँ अहिले सिट नफाल ल म।
मैले त फ्याँक्नु मिल्दैन। ल सुरु भयो, ल ल सुरु भयो ल।
ल
लिँदैन।
किन आमा ल ए
के गर्नुपर्छ?
त्यसो गर्दा पनि हुन्छ, तपाईँले पनि अर्कोलाई फ्याँकिदिँदा पनि हुन्छ क्या। ल फेरि सुरु। ल
झर्ना
झर्नाकोमा आइसक्यो। थो गर्ने
दाइको
डबल गरेँ मैले,
दिदीको डबल गरे
3 3 3 1 2 3।
तिनचोटि।
तिनचोटि हो क्या।
तिनचोटि पुग्नु
म त कन्फ्युज भयो।
कि एकपल्ट मात्रै यस्तो कि भयो मात्रै क्या, यो पास भइसक्यो अनि कहाँ त्यसरी फ्याँक्नु मिल्दैन।
ए एकपल्ट त गर्नु पाउँदैन
एउटा मात्रै गर्ने, ठु गर्ने, डाइरेक्ट ठु गरिदिने।
अन्त।
कि त भए दाना फ्याँक्ने कि त भए पास गर्ने क्या, एउटा गर्नु पर्यो।
कि पुकाना गर्ने कि हवाई गर्ने?
तपाईँले त दुइटै गर्ने भयो नि त।
ए
झर्ना बहिनीको पालो।
तपाईँले
मिल्दैन छेउकोलाई। ल भयो, हल्का बुझ्यो होला होइन। तपाईँले आउँदैन
तर अब चाहिँ उयो गर्न लाउनु न सबैलाई अलिक एक्टिभ तरिकाले चाहिँ सुतेर गेम खेला भयो। आम्मा चार भयो त।
तिन भयो
ए
तिनचोटि याद गर्नु न, दुईचोटि रविन दाइको
दाइ
दाइ, चाँडो ढिलो होइन।
ल
झर्नु पनि होला।
के हो
तिन गर्यो।
अनिता
सरी, मैले दुईचोटि पनि देखेँ, तिनचोटि हो।
गर न तिमी गर। ए झन्डै अन्त त म पनि आउट हुन्छ।
यो हो वाटरमेलन गेम अरे। कतिचोटि भन्नु,
गइसकेको।
गयो दाइ।
झर्नाले त झर्नाले गरेको हेर ल।
ल रेडी है दिदी
भयो।
तिमी र
को आउट भएको? म ए झर्ना हो, अलि उता आउट भएको।
दुईजना आउट भएको तिनजना।
अब काउन्ट गर्नै मलाई गाह्रो है। अब झन्डै म गर्ने
दुई
म गयो आउट भएको मान्छेले फुकेर मजा भयो कि पुकाना खेल्यौँ एक लाख।
अरू गेम
को थियो
अलिक उ गर है, पेन च्यातिनु सक्छ, अलिक बी केयरफुल।
1 2 3 खेल्ने हो यस्तो ठुल्ठुलोमा मजा आउँछ नि।
सन्तोष भान्जा जे भए पनि म चाहिँ खान्छु।
ड्यु खाने कि स्प्राइट?
1 2 खेलौँ त, 1 2 ल 1 2
ल यस्तो एकपल्ट
स्प्राइटले हात उठाउन।
ड्यु कि स्प्राइट अन्त दिदी?
मलाई दुइटै ठिकै लाग्छ।
ड्यु
आउन एकपल्ट यो गेम लास्ट गेम ल।
ड्यु कि स्प्राइट?
ड्यु कि स्प्राइट?
कोक कोक
ड्यु कि स्प्राइट मन्ता बहिनी?
कोक
Sprite Sprite
एकछिन एकछिन ल, स्प्राइटले हात उठाउनु त। स्प्राइट दुई, ड्यु
Sprite Sprite
Coke.
Coke. ल कोक कोक।
ल यो 1 2 3 गेम ल एक लट। सन्तोष आइसक्यो ल म
कोक आयो।
ल टेन अब
1
5
ल दाइले आधी बाटोमै हात दिँदै।
9 ल
बतासे मैले जितेँ भन न। यति खुसी
जिते।
5 6 8 10।
7 9
सुरुमै आउट।
छुएन नि सन्तोषले। हजुर छुएन, मेरोमा छुएन।
ल
1 2 3 4 5 6 7 8 9
गिलास होला, गिलास। गिलास याद गर्नु।
1
1
2 3 4 5 6 7 8 9
हो गिलास।
1 2 3 4 5 6 7 8 9।
Final. Robin is the winner.
गर्नु न ल, म उताबाट एउटा गर्छु।
यो
हुन्छ नि।
यो तपाईँको होइन?
कोक खनिँदैछ हाम्रो चाहिँ यहाँनिर। अब कफी खानु कि कोक खानु? म चाहिँ अन्यलमा छु।
एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु यसुलाई पछ्याउँदै। आहा, धन्यवाद प्रभु।
बतासे विनर। अब कोक दिँदैछु बतासे।
कोक त अब खाँदी खाँदी हो, खाँदी खाँदी है।
खाँदी खाँदी दुई गिलास हालिदिनु दाइलाई।
ल बतासे खाँदै ल्याऊ एउटा, खाँदै खाँदै।
दाइको अब खुवाइ हेर्नुहोस् तपाईँहरू।
बतास
हामी चाहिँ
दाइ नेट हानिदिनुहोस्।
नेट घाँटी।
ए हावा बदमासी गर्छस्।
ला स्वाट्टै ए चान्चुन हो बतासको।
फेरि पनि बतासे नेट। ल ल ल
कोक त बतासको झोका सरी।
फेरि पनि नेट हानेको खिच्दै ल।
दाइ पनि बतासे डाँडाको,
अब त गाह्रो हुन्छ होला हौ।
दाइ बतासे डाँडाको भएर बतास आइरहेछ यार।
ल ल एकचोटि।
ए
चान्चुन हो र।
आमामा बतासे। ल ल ल
ल दाइको भाग चाहिँ सकिसकेको छ अब।
अब छैन।
होइन
विनर हो नि त दुईपल्ट।
विनर भएको। अब अन्तिम चाहिँ लगाइदिउँ
फेरि ल
होइन अब चाहिँ
अब चाहिँ नखानु,
फेरि
त्यही त हुने हो त।
अब नखानु,
अब होइन बिस्तारै खाने क्या,
net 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 last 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 दाइ, लास्ट दाइ,
अब चाहिँ बिस्तारै, अब बिस्तारै।
पुरा गर्ने के भाइ।
ह्याट्रिक पुऱ्याउनु नि दाइ, ह्याट्रिक पुऱ्याउनु
डिटेल्स पछि के
ए अब
दाइ, ह्याट्रिक पुऱ्याउनु दाइ।
ल अब
यता छ कोही छ नेट हान्ने छैन?
ए दाइ पुऱ्याउनु न, मैले दिन्छु।
म चाहिँ अब यो चाहिँ नेट हो।
डिटेल्स पछि के गर्ने?
अँ यो त अहिले अन्तिममा
यो झन् गाह्रो हुन्छ नेट हान्नु।
यो एकछिन साइड।
अहिले हामी अब धेरै कुराहरू हामीले गऱ्यौँ, एकदमै रमाइलो भयो होइन। अनि अब चाहिँ हामी जस गफ गर्नेछौँ, एकअर्काबाट सुन्नेछौँ। अनि अहिले हामी कटारीमा आयौँ होइन। लगभग अब हाम्रो आउटरिच पनि सकिन लागेको छ, सक्यो भनौँ न। अब आउटरिच त अब स्कुल ल्यान्डिङ बाँकी छ। अनि तपाईँहरूको मुख्य धेरै होइन छोटो तपाईँहरूको आउटरिचको
सिरियस हो।
सिरियस हुने पनि मन्तव्य चाहिने।
अनुभवलाई होइन, तपाईँहरूले कस्तो एक्सपेक्टेसन गर्नुभएको थियो, तपाईँहरूको एक्सपेक्टेसन मिट भयो भएन होइन?
नखिच्दा हुन्छ।
धेरै कुराहरू सिकायो होइन, सबै कुराहरू सिकाउनु सक्दैन होइन एकैचोटि होइन। अनि जिन्दगी हो, सिक्दै जानुपर्छ। तर जस एक्सपेक्ट
होइन
कसको हो?
सबैको
खोइ सबैको
पिज्जा दुईटा हो।
ए पिज्जा त सबैको भयो त।
दाइ फोटो मलाई नि खिचिदिनु न एउटा।
मोमो र झर्ना।
यो चाहिँ
रकेन दाइ एउटा फोटो खिचिदिनु न।
छ्या, कस्तो नसकेको पिज्जा पनि।
छ्या, अनि पिज्जा बोक्दा सुहाउनु पर्छ त।
उसलाई त अस्ति उयो बोक्दा जस्तो लागेको थियो बर्गर बर्गर होइन त्यो
किन भन्नाले क्या
मिक्स नुडल्स।
सलाद पो त बर्गर साइडमा।
उसलाई उयो दाइ, दाइ फोटो खिचिदिनु न एउटा फोटो हौ।
भाइ तिम्रो फोटो किन हो?
स्क्रिनसट गरौँ न, युट्युबमा आउँछ, स्क्रिनसट हान्नु ल।
ल भान्जा, यो चाहिँ तिम्रो किमा नुडल्स, किशोरको किमा नुडल्स।
Thank you.
यो चाहिँ किमा नुडल्स हो ल,
नुडल्स आमामामा कसरी खाइने यार यो?
खानुपर्छ ल बाँडेर, मलाई पनि देऊ ल। दिदी बहिनीको खिचिदिएको ल मैले भिडियो। कस्तो राम्रो आएको छ नि तपाईँहरूको, साँच्चै भनेको। कपाल फेरि हावाले फर्रै उडाएर हो।
खाने कुरा मात्र हो, सब गयो, त्यो त एउटा मात्रै छ लाइन।
तपाईँले चाहिँ के मगाउनु भएको अन्त दिदी?
दाइलाई बिट बजाएर फ्री स्टाइल हिर्काइदिनुहोस्।
हजुर मोमो? ए मन्ता बहिनीको चाहिँ चाउमिन हो।
मोमो पिज्जा गाइस,
यो चाहिँ ससेसवाला
हजुर नुडल्स। ल ठिक छ ठिक छ।
बलियो पक्राइ भाजीलाई हात।
किमाको पिज्जा हो त।
ल खाँदा हुन्छ ल, खाँदै गरौँ ल।
गर्ने मन त एकदम अन्दाज मलाई भने चिज चिज होइन यो।
खाँदैछौँ।
खाँदैछौँ। ए हात होइन,
यो अलिभ मेरै रहेछ।
कस्तो छ नि फेरि
Pizza. Here is pizza. Pizza.
Omelette चाहिँ साह्रै राम्रो बनाएर हाल्दो रहेछ ल।
अन्दाजको के कसो
म पनि ऊ खाने। कस्तो लाग्यो यो पिज्जा? मिठो छ। झर्ना बहिनीलाई चाहिँ मन पर्यो होला, तपाईँलाई चिज धेरै मनपर्छ है? चिज मन पर्दैन? चिज त दुधकै होइन अन्त नि। हजुर मलाई नि चिज हालेको आम्मामा यस्तो मिठो लागेन। मनका बहिनी मिठो छ? झर्सी नि दिनु म। भुटेको, साँधेको, फ्राई गरेको सबै खाने चाहिँ पुकार हो रे मोमो।
दामी रहेछ क्याप्सिकम पनि।
अब यो चाहिँ अलिकति खानु पर्ला भन्छ।
पनि
किमा नुडल्स गाइस, यो स्वर अर्कै आउँछ होला।
अब राख्नु त, अब यो खाएको खिच्नु।
ल खाऊ त, कस्तो टेस्ट छ यसको?
म त नखाउनु हौ।
खाऊ न।
पुकार भाइ।
कस्तो टेस्ट छ किशोर?
मिठो छ, मिठो।
के पर्दै?
पोलेको, भुटेको,
झानेको, फालेको, टिपेको, खाएको।
बनाउनु जस्तो है।
किमा नुडल्स।
किमा नुडल्स।
आफ्नै जस्तो गरेर खाँदैछ नि।
दाइले मारो।
अन्त साँधेको, झानेको, फ्याँकेको मोमो
Very delicious. अझै एक
टिपेर खाएको अन्तिममा।
मलाई दामी लाग्यो भन्छ यो चाहिँ।
थोरै खाइदिनु होला।
बिचरा मालिकलाई नै क्यामेरा पक्राएर,
छिटो छिटो खाँदैन।
मालिकलाई नै देखाउँदै खाँदै।
पुकार भाइ कस्तो छ?
कुकरको साँधेको, झानेको, फ्याँकेको, टिपेर खाएको मोमो कस्तो छ भाइ?
भाइ यो के अरे? तिम्रो मुखबाट भन्दै न।
साँधेको, झानेको होइन, चम्चीले झरेको अनि फेरि टिपेर मैले खाएको।
ए ठिक छ, हेर्दा मिठो छ, खाँदा पनि मिठै छ।
सबैले खाइसक्यो, अन्तिममा यो पाउरोटी खाँदो रहेछ त। अब भयो ब्रेडमा खाँदा खाँदा गरेको पाउरोटी।
पाउरोटीभित्र के के छ के थाहा।
ठिक छ, ठिक छ। ल अब हामीले मलाई खुवाइदिनु नि त।
अब छैन मेरो छ नि यो।
Thank you. आँखा तातो भइगयो। अब
यो चाहिँ मलाई मन पर्दैन।
फ्रेन्च फ्राई चाख्नु।
म त सही गर्ने एकदम छिटो छु।
हामी चाहिँ यति धेरै उ छौँ, दयालु छौँ, बाँडेर खान्छौँ त्यो पनि।
म हेर्न सक्दिनँ मेरो थाल घटेको नि।
उता फर्किन्छु ल हो।
हेर्नु हेर्नु फेरि सकिएला।
दाइ यति मनकारी हुनुहुन्छ, उहाँले जुन खानेकुरा मगाउनु भएको छ सबैलाई सेयरिङ गर्दै हुनुहुन्छ, सेयरिङ is caring भन्दै।
Sorry guys.
के हो यो सेतो चाहिँ घिउ हो? खानु आँटेको पनि निकालो।
यो आइसक्रिम।
ल खाऊ खाऊ। ल गाइस, अब हामीले खाइसक्नु आँट्यौँ। पुकार भाइ चाहिँ जहिले मोबाइलै हेरिरहेको हुन्छ है, यहीँबाट अब केही छैन यार, के कस्तो छ।
बहिनीहरूले कपालले हेर मेरो आइडी भनेर यस्तो
ल अब हामी खाइसकिसक्यौँ गाइस। अब यति चाहिँ अब अलिकति बढी हुन लागेको छ, तर पनि हामी खानेकुरा कहिले फाल्दैनौँ, सबै कुरा खाइसकेर हामी जान्छौँ गाइस।
कपालले हेरेको भाइ। लास्ट बाइट
अनि यो किमा नुडल्स थोरै छ।
एउटा क्यान्सल भएको
अब यो कस्तो छ टेस्ट? वा रे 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 रे, कस्तो छ? ठिक छ। ल ल गाइस, तपाईँहरू सबैजनालाई धेरै धन्यवाद हाम्रो भ्लग हेरिदिनु भएको लागि। हाक्का नुडल्स सकियो भन्छ
सक्क दामी रहेछ यसको।
बहिनी, तपाईँको चाहिँ के नुडल्स अरे? तपाईँको चाहिँ मासु नुडल्स हो।
Chowmein noodles.
अन्त दिदीको चाहिँ डढेको मोमो चाहिँ सकिएछ।
त्यो थोरै खाइदिनु त हाक्का।
सम्झना दिदी, तपाईँले त केही माग्नु भएन।
एउटै त होला है, एउटै त होला है।
सेम नुडल्स रहेछ हौ, त्यो अलिकति बनाउने तरिका चाहिँ भिन्न।
ल गाइस, आजको हाम्रो समय एकदमै राम्रो भएको छ। अनि हामी सबैजना मिलेर गेमहरू खेल्यौँ, टाइम स्पेन्ड गऱ्यौँ, गफसफ गऱ्यौँ होइन। अनि त्यस पछाडिबाट हामीले केही खानेकुराहरू खायौँ। अब चाहिँ हामी लगभग अब हामी यहाँबाट जान्छौँ। तपाईँहरूले हाम्रो भ्लग हेर्दै गर्नुहोला। हवस् त, धन्यवाद।
स्टाफ।
झर्ना बहिनी, हजुरको त बाँकी छ त, अब घर जानुपर्छ। गोजीमा हाल्नु ल, अनि भाइलाई एक पिस लगिदिनु।
जापान पार्सल पठाइदिनु।
ल आज हाम्रो खुवाइसुवाइ सक्यो है, आज दामी भयो हाक्का नुडल्स है, अनि धेरै कुराहरू हामीले आज खायौँ।
नेपाल क्याट मुभबाट पठाइदिनु। अब
हाक्का नुडल्स।
ल अब हामी जानुपर्छ होला है।
एकछिन बस्नु नि दाइ, चिसो हावा आइरहेछ।
अब बिल के कति उठ्यो भनेर भिडियोमा देखाउने कुरा आउँदैन, अब हामी आफैले अन्तिम गरेर सक्नुपर्छ। ल
हुन्छ नि, बिल त देखाउने कुरा होइन नि, लाज हुन्छ। दाइ पाउरोटी खाएर हिँडिसक्नु भएको छ,
ल गाइस, तपाईँहरू सबैजनालाई धेरै धन्यवाद हाम्रो भ्लग हेरिदिनु भएको लागि। तपाईँहरूलाई जति पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले हाम्रो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ।
देख्दैन अब यहाँ।
र यदि तपाईँहरूले सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईँले लाइक गर्न सक्नुहुन्छ अनि कमेन्ट गर्न सक्नुहुन्छ। अनि आजको हाम्रो समय एकदमै राम्रो भयो। यसरी नै हामी अरू दिनहरूमा पनि भ्लग बनाउनेछौँ। अनि त्यो अब हाम्रो सबै कुराहरू खाइसकेको छौँ अनि अब हामी जान्छौँ, किनभने हामीले धेरै अघिदेखि हामी आएर बसिरहेको छौँ। अनि अब सकिएको छ। सबैजनालाई एकचोटि देखाइदिनु त हाम्रो, त्यसपछिबाट हामी
ड्याङ ड्याङ।
यता पनि छु ल दाइ।
Young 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 energy.
ल बाई बाई गरिदियो पुगा।
रामपुर, ए रामपुर।
अर्को जस्तो हातमा।
रामपुर भएर
कुन भनेर
ल गाइस,
म चाहिँ यहाँ छु। Bye bye,
अर्को अब हामी भनौँ न तिमी आफै अर्को भ्लगमा।
see you in next vlog guys. Gang gang.
अलिक नहुने रहेछ है यो आइटम।
चस्मा खोल्नु जहिले तपाईँले भन्नुहुन्छ।
अहिले एउटा चस्मा लगाएर किन्थ्यो, एउटा चस्मा खोलेको थिएन।
ल गाइस, अहिले हामी फाइनल्ली हामी सबै साथीहरूसँग हामी जस्ट टाइम स्पेन्ड गरिसक्यौँ। हामीले खानेकुराहरू पनि खाइसक्यौँ। अनि हाम्रो साथीहरू बिल पे गर्नको लागि जानुभएको छ। हामी चाहिँ खाएर ढुक्क भित्रै नजाने, साथीहरू पे गर्न जानुभएको छ होइन। अनि उहाँहरू आएपछि हामी घरतिर जान्छौँ। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद हाम्रो भ्लग हेरिदिनु भएको लागि। अनि यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला र हामीले हालेको अझै नयाँ नयाँ भ्लगहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ। धन्यवाद। हाम्रो मनिता बहिनीलाई पनि मेरो भिडियो खिचिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अब हामी अर्को भिडियोमा भेट्नेछौँ।